भीरकोट नगरपालिका वडा नम्बर ५ मा एक घर एक बिरुवा कार्यक्रम अगाडि बढाइएको छ। वडाले प्रत्येक घरधुरीलाई फलफूल बिरुवा वितरण गरेको हो। वडाका ७६८ घरधुरीमा प्रत्येकलाई निशुल्क रूपमा कागतीका बिरुवा वितरण गरिएको वडा अध्यक्ष यामप्रसाद अधिकारीले बताउनुभयो। व्यवसायिक खेती गर्ने किसानका लागि समेत 1000 कागती र 500 सुन्तलाका बिरुवा 50% अनुदानमा वितरण गरिएको हो। एक घर एक बिरुवा वितरणका लागि ओडामा रहेका टोल विकास समितिका अध्यक्षहरूलाई जिम्मा दिएको छ। कार्यक्रममा वडा अध्यक्ष अधिकारीले भीरकोट 5 फलफूलका हिसाबले अत्यन्त सम्भावना रहेकाले ओडाको माथिल्लो भागमा एभोकाडो, बीच भागमा सुन्तला र तल्लो भागमा कुरिलो तरकारी लगाउने योजना रहेको बताउनुभयो।
कृषि एवं पर्यटन क्षेत्रको रूपमा अगाडि बढाउने उद्देश्यका साथ हामी भीरकोट नगरपालिकाभित्र 5 नम्बर वडा कार्यालय, 5 नम्बर वडा क्षेत्रभित्र कृषिको पकेट क्षेत्र एक गाउँ एक उत्पादन क्षेत्रको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। तदनुसार 5 नम्बर क्षेत्रलाई एउटा कागतीको पकेट क्षेत्रको रूपमा अगाडि बढाउँ भन्ने उद्देश्यले यो हाम्रो सुरुवात आज हामीले एक घर एक कागती अनिवार्य रूपमा सबैले लगाउने गरी निःशुल्क रूपमा सबै घर घरमा हामीले कागती वितरण गर्नेछौँ। टोल विकास समितिको अध्यक्षज्यूहरू मार्फत हामी सब सम्पूर्ण घरमा पुग्ने गरी हामीसँग अहिलेसम्म 768 घर हाम्रो तथ्याङ्कमा रहेको हुनाले 768 बिरुवा हामी निःशुल्क वितरण गर्नेछौँ। र दोस्रो चरणमा हामीसँग 2000 कागती बिरुवा रहेको हुँदा बाँकी यहाँ उपस्थित हुनुहुने कृषक महानुभावहरूले अनुदानको रूपमा हामीसँग 25 रुपियाँ प्रति गोटाको दरले हामीले यो कागती प्राप्त गरेका छौँ। यसमा उहाँहरूलाई ट्रान्सपोर्टेसन चार्जदेखि केही पनि चार्ज हामीले लगाएका छैनौँ र उत्पादनमा लागेको 25 रुपियाँको आधा 50% अनुदान भनेको 12.5 रुपियाँको प्रति गोटाको दरमा यहाँहरूलाई पुग्ने, यहाँहरूलाई कति पुग्छ पुग्नेको आधारमा दुईटा तिनवटा चारवटा यहाँ उपस्थित हुनुभएको व्यक्तिलाई उहाँको चाहनाभन्दा पनि यहाँहरूको माग अनुसार र यहाँ हामीसँग भएको बिरुवाको अनुपातमा यहाँहरूलाई हामीले उपलब्ध गराउनेछौँ। र दोस्रो हामीसँग सुन्तलाको बिरुवाहरू 500 सुन्तलाको बिरुवाहरू हामीसँग उपलब्ध छ। सो सुन्तलाको दाना बिजु थुङ्गा बिरुवा हो, 2 वर्षको बिरुवा हो यो। र यो बिरुवा करिब 4 वर्षमा फल्छ भन्ने अनुमान हामीलाई कृषि विज्ञले दिनुभएको छ। सोही अनुसार कि यो जुन थालेखर्क, केराबारी, यो पाण्डे गाउँ, जुन तिलारनेटा, आग्री डाँडा, अर्चले, चापानीसँग यो बिचको बेल्ट छ सुन्तला हुने क्षेत्र, यो क्षेत्रलाई विशेष गरी ग्राह्यता दिइनेछ र यो क्षेत्रका सबै कृषकहरूलाई कति हुन्छ अब हामीले दामासाईमा उहाँहरूलाई बिरुवा वितरण गर्नेछौँ। सो बिरुवा 60 रुपियाँ परेको बिरुवा यहाँहरूलाई 50% अनुदानमा 30 रुपियाँमा हामीले उपलब्ध गराउनेछौँ। र हामीसँग केही निवेदनहरू पनि व्यावसायिक सञ्चालन गर्ने निवेदनहरू पनि परेको छ। कति सक्छौँ हामीले यहाँबाट दिन्छौँ, थप बाहिरबाट पनि हामीले बिरुवा पहल गरेर उहाँहरूलाई बिरुवा वितरण गर्ने योजना रहेको छ। र आगामी दिनमा हामीले यो भीरकोट नगरपालिकाको 5 नम्बर वडालाई कृषि एवं पर्यटन क्षेत्रमा अगाडि बढाउनको लागि माथिल्लो पर्यटन क्षेत्र साबिक वार्ड नम्बर 1 को जुन महापुर बाँसकोटी मैदानमा एभोकाडोको बिरुवाहरू लगाएर त्यो क्षेत्रलाई एभोकाडोको पकेट क्षेत्र, बिचको भागलाई यो बिचको काँचको भागलाई सुन्तलाको पकेट क्षेत्र र तल्लो बेडलाई कुरिलो लगायतको उन्नत जातको नगदे बाली लगाएर तल्लो बेडलाई त्यो पकेट क्षेत्र बनाएर हामी अगाडि बढ्ने योजना छ भने समग्र भीरकोट 5लाई कागतीको पकेट क्षेत्र, कागती जहाँ कि 700 हाइटदेखि लिएर 1500को हाइटसम्म पनि कागतीको बिरुवा फल्ने भएको हुँदा त्यो सबै वातावरण हाम्रो 5 नम्बरभित्र रहेको हुँदा सोही अनुसार अहिले हामीले पहिलो चरणमा एक घर एक कागतीको अवधारणा ल्याएका छौँ।
वडा अध्यक्ष अधिकारीले वडालाई कृषिकै माध्यमबाट नमुना वडाको रूपमा विकास गर्ने उल्लेख गर्नुभयो। हावापानी र माटो परीक्षण गरी उपयुक्त स्थानमा फलफूल तथा तरकारी खेतीतर्फ स्थानीयलाई प्रेरित गरिने समेत अध्यक्ष अधिकारीले बताउनुभयो।